हिजो जे भयो त्यो अत्यन्त दुर्भाग्यजनक छ। त्यसले चाहिँ एउटा अपूर्णीय क्षति पुगी नै सक्यो, अदालतको विश्वसनीयतामा एउटा गम्भीर आँच आइ नै सक्यो। तर अब चाहिँ के हो भने फेरि यस्तो नहोस्, यसका लागि चाहिँ पर्याप्त सतर्कता र बन्दोबस्त हुनु जरुरी छ। किनभने अदालतको जुन लेटर प्याडहरू छ, स्ट्याम्पहरू छ, अब पहिलो कुरा त पत्रहरू कसले जारी गर्ने हो जस्तो त्यसको पनि एउटा बन्दोबस्त हुनु जरुरी छ। अब कसको सिग्नेचरबाट चाहिँ त्यहाँ पत्र जानुपर्ने हो त्यसको पनि हुनु जरुरी छ। यो एउटा गम्भीर मामला हो। यसले के गर्यो भने अदालतको जुन क्रेडिबिलिटी हो, विश्वसनीयता हो, त्यो चाहिँ त्यसमा धेरै ठुलो क्षति पुर्यायो। अदालतको सबैभन्दा ठुलो पुँजी भनेकै नै त्यसको क्रेडिबिलिटी, त्यसको विश्वसनीयता हो। अब अदालत जस्तो संस्था चाहिँ अविश्वसनीय हुन थाल्यो भने अब यसले त न्याय सम्पादनमा एउटा गम्भीर र प्रतिकूल असर पार्दछ। त्यो कागजमा अप टु 7 इयर्स भन्छ, 7 वर्षसम्म भन्छ, तर 7 वर्ष चाहिँ म्याक्सिमम लिमिट हो। तर 1 वर्ष पनि हुनसक्छ, 6 महिना नि हुनसक्छ, 1.5 वर्ष पनि हुनसक्छ, 3 वर्ष पनि हुनसक्छ, 4 वर्ष पनि हुनसक्छ, होइन? त्यो एउटा पार्ट हो। भ्रष्टाचारमा चाहिँ अब कति रकम अनुसारको हुन्छ, बुझ्नु भएन?
ओके।
त्यसमा चाहिँ अब कति रकम इन्भल्भ छ त्यसको आधारमा चाहिँ त्यो चाहिँ सजायको मात्रा तोकिन्छ। सुन्नु न, प्रचण्डले नै मलाई चाहिँ 5000 मान्छे मारेको जिम्मा म लिन्छु, खै त उनलाई पक्राउ पुर्जी जारी भयो त?
मारे हो।
5000 मारेको साबिती गरे उनले, खुलेआम बोले।
खुलेआमै भन्यो नि बाहिरै पब्लिकमै।
एउटा मान्छेको चाहिँ के छ भने हत्या गरेको व्यक्ति चाहिँ आजन्म कैद हुन्छ, तर 5000 मान्छेको चाहिँ म जिम्मेवारी लिन्छु त बोलेको छ नि, खै त उनलाई चाहिँ के छ भने स्टेटले एक्सन लिएको, उनी नै प्रधानमन्त्री बन्छन्। त्यो पत्रै आधिकारिक हो कि होइन? अदालतको लेटर प्याडमा छाप लगाएर दिएको छ, अब त्यसलाई पनि ट्रस्ट गर्ने कि नगर्ने भन्ने कुरा भयो। यसले गर्दाखेरि के छ भने एउटा धेरै ठुलो यो एडमिनिस्ट्रेसनमा, जुडिसियल एडमिनिस्ट्रेसनमा न्याय सम्पादनको प्रक्रियामा एउटा चाहिँ त्यसले गम्भीर समस्या ल्याइदिएको छ। हिजो अदालतको पत्र गयो, अब जेलरले पनि पत्यायो, त्यहाँको प्रहरी इन्स्टिट्युसनले पनि त्यो पत्रलाई पत्यायो र इमिडिएट एक्ट गर्यो, तुरन्तै समाउन गयो, समाएर राख्यो पनि, लगेर कारागारभित्रै खोजी पनि दियो।
पत्याएर नै समाउनु गयो।
हुँदै नभएको डिभोर्सको कागज पनि यहाँ एम्बेसीमा पेस गर्ने गरिएको छ भन्ने कुरा पनि सुनिन्छ। त्यस्तो कुरा पनि यदा कदा चाहिँ न्युजमा आएको देखिन्छ। हुँदै नभएको चलन पुर्जी पनि जारी गराएको होला, हुँदै नभएको रोक्काको पत्र पनि पुगेको होला, कसैको रोक्का राख्नुपर्ने सम्पत्ति फुकुवा भएको होला, फुकुवा हुनुपर्ने सम्पत्ति रोक्का भएको होला, थुनामा राख्नुपर्ने मान्छे छुटेको होला, छुट्नुपर्ने मान्छे फेरि थुनामा राखिएको होला। अहिले नै सर्वोच्च अदालतको रजिस्ट्रारले सम्पर्क गर्नुहोस् मलाई भन्दा पनि, किनभने यो गडबड छ। यो पत्रको डिजाइन जसरी लेखिएको छ, यसको भाषा जस्तो छ, जुन नजिरहरूलाई कोट गरिएको छ, र त्यसपछि फेरि भाषा पनि कस्तो छ भने कैलाली जिल्ला अदालतले पुर्जी जारी गर्ने नै हुँदा भनेर त्यस्तो खालको हास्यास्पद भाषा लेखिएको छ। त्यहाँभित्रबाट कहाँबाट के के प्लेअप भयो, अब पैसाको लेनदेन भएर पनि यसरी पत्र जारी गराएको पनि हुनसक्छ। र त्यसमा चाहिँ अब बिष्ट बाहेक अरू त्यो सर्वोच्च अदालत प्रशासनका अरू पनि कसैको इन्भल्भमेन्ट छ के छ, अब उनलाई चाहिँ नियन्त्रणमा लिएको छ। अब भारतमा मैले सुनेको एउटा त थाना नै नक्कली खोलेको थियो, बुझ्नु भएन?
ए थाहा नकली।
थाना नै नक्कली, नक्कली पुलिस, नक्कली इन्सपेक्टर, नक्कली थानेदार गरेर थाना नै नक्कली खोलेको पनि देखियो। सेटिङ भने त्यही हो। अब सिन्डिकेट छ, अब सबै कुरो मनी टक्स भन्छ नि, पैसाले बोल्छ, पैसा खुवाएर गरेको हुन्छ, अरू त के होला र।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, हामी यस्तो देशमा छौँ, हामीले न्यायिक निकायलाई नै पत्याउने कि नपत्याउने भन्ने अवस्थामा पुगिसकेका छौँ। किनभने हामीले न्यायको लागि ढकढक्याउने अदालतबाट आएको लेटर अथवा पक्राउ पुर्जी नै त्यो अधिकृत अथवा त्यो चाहिँ रियल हो कि होइन भनेर हामीले छानबिन गर्नुपर्ने अवस्था आइसकिसकेको छ। हिजो मात्रै यस्तो एउटा घटना बाहिरियो जसमा नागरिक उन्मुक्ति पार्टीको संरक्षक रेशमलाल चौधरी, जसको टिकापुर घटनाको क्रममा उहाँ जेलमा पर्नु भएको थियो, त्यो घटनाक्रमपछि उहाँलाई एउटा आम माफी दिएर छोडिएको थियो।
त्यो आम माफी विवादित बनिसकेपछि अहिले उहाँको जुन मुद्दा छ त्यो विचाराधीन अवस्थामा रहेको बेला 81 हिजो मात्रै उहाँलाई पक्राउ पुर्जी जारी गरेर पक्राउ गरेर लग्यो। लगेको केही छिनमै यो कुरा पत्ता लाग्छ कि जुन पक्राउ पुर्जी अदालतबाट आएको छ त्यो अनाधिकृत हो र त्यो चाहिँ एउटा शाखा अधिकृत महिमान सिंह बिष्टले अनाधिकृत रूपमा चाहिँ लेखेर पठाएका हुन्, यसमा कुनै सत्यता छैन भनेर फेरि एकछिनमा छोडिन्छ। एउटा अदालत जस्तो एउटा संवेदनशील र एउटा कानुनी निकायलाई नै भद्दा मजाक बनाइरहेको देख्दाखेरि सबै जनता अचम्ममा परेका छन्। अब हामीले अदालतको कुरा पनि विश्वास गर्ने कि नगर्ने, अदालतबाट आएको पत्रमा पनि विश्वास गर्ने कि नगर्ने भनेर सोच्नुपर्ने अवस्था आएको छ। हुन त भित्रभित्रै यस्ता धेरै चलखेलहरू भए होलान् जसको कहीँ पहुँच थिएन, जसको कहीँ एउटा ल्याकत रहन थिएन, उनीहरूलाई भित्रभित्रै कति यस्तो विषयमा सजाय पनि तोकियो पनि होला। तर एउटा पार्टीसँग जोडिएको अथवा पपुलर एउटा व्यक्तिको घटनाक्रमलाई निहाल्दाखेरि हिजो मात्रै यस्तो त्रुटि फेला परेर अहिले जो शाखा अधिकृत हुनुहुन्छ महिमान सिंह बिष्ट, उहाँलाई पक्राउ गरिसकेका छ। अन्ततः जो रेशमलाल चौधरी हुनुहुन्छ उहाँलाई हिजो छोडिसकेका छ। नर्मली देख्दा एकछिनमा समात्यो, एकछिनमा छोडियो, केटाकेटी खेलेको जस्तो भयो। तर के वास्तवमै यति इजी विषयवस्तु हो यो? अथवा अदालत जस्तो एउटा नियामक निकाय अथवा चाहिँ एउटा कानुनी निकायलाई नै यसरी पदको दुरुपयोग गरेर भद्दा मजाक बनाउन मिल्छ? यसमा को को संलग्न छन् र यदि यसमा जुन किसिमले अनाधिकृत रूपमा एउटा पक्राउ पुर्जी जारी गरिएको छ ऊ व्यक्तिलाई कस्तो किसिमको कारबाही हुन सक्छ? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उहाँलाई स्वागत गर्न चाहन्छु। वकिल साहब, स्वागत छ हजुरलाई।
धन्यवाद।
ओके, अब अहिले अदालतबाट आएको पक्राउ पुर्जीको पनि विश्वास नहुने अवस्था हिजोको मात्रै एउटा घटनाले देखियो। हुन त यो भित्रभित्रै कति कुराहरू यस्तो भइरहेको होला, तर हिजो एउटा पार्टीगत रूपमा जोडिएको मान्छे भएको कारणले गर्दाखेरि त्यो बाहिर निस्क्यो जुन एकदमै लज्जास्पद विषयवस्तु थियो। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, अब यो एउटा गम्भीर मामला हो। यसले के गर्यो भने अदालतको जुन क्रेडिबिलिटी हो, विश्वसनीयता हो, त्यो चाहिँ त्यसमा धेरै ठुलो क्षति पुर्यायो। अदालतको सबैभन्दा ठुलो पुँजी भनेकै नै त्यसको क्रेडिबिलिटी, त्यसको विश्वसनीयता हो। अब अदालत जस्तो संस्था चाहिँ अविश्वसनीय हुन थाल्यो भने अब यसले त न्याय सम्पादनमा एउटा गम्भीर र प्रतिकूल असर पार्दछ। एउटा के देखियो भने, किनभने अदालतले लेखेको पत्रको आधारमा मान्छेहरू थुनामुक्त हुन्छन्, अदालतले लेखेको पत्रको आधारमा मान्छेहरू पक्राउ पर्छन्, अदालतले लेखेको पत्रको आधारमा मान्छेको करोडौँको सम्पत्ति चाहिँ फुकुवा हुन्छ, खाता फुकुवा हुन्छ या खाता चाहिँ फ्रिज हुन्छ या सम्पत्ति रोक्का हुन्छ।
हो हो।
अदालतको पत्रकै आधारमा हुन्छ। मान्छेको सरुवा हुन्छ, अदालतले पत्र गयो भने बढुवा रोकिन्छ, कसैको सरुवा रोकिन्छ।
हो हो।
त धेरै किसिमका कुराहरू जुन अदालती आदेशको आधारमा हुन्छ। भनेपछि अदालतले को बेन्चले एउटा चाहिँ आदेश गर्दछ, त्यसको आधारमा चाहिँ त्यहाँको एडमिनिस्ट्रेसनले पत्रहरू लेख्छ। अब यहाँ त कस्तो भयो भने अदालतबाट आएको पत्रलाई पत्याउने कि नपत्याउने?
हो हो।
अब यसले हिजो एक्ज्याक्टली हिजो त त्यो पत्रै आधिकारिक हो कि होइन, अदालतको लेटर प्याडमा छाप लगाएर दिएको छ, अब त्यसलाई पनि ट्रस्ट गर्ने कि नगर्ने भन्ने कुरा भयो।
विश्वसनीयता के छ खोज्नुपर्ने भयो सुरुमा।
यसले गर्दाखेरि के छ भने एउटा धेरै ठुलो यो एडमिनिस्ट्रेसनमा, जुडिसियल एडमिनिस्ट्रेसनमा न्याय सम्पादनको प्रक्रियामा एउटा चाहिँ त्यसले गम्भीर समस्या ल्याइदिएको छ। किनभने भोलि त अब जस्तो भन्नुहोस् न, एउटा पत्र दूर दराज ठाउँमा जान्छ अदालतको, जुम्लामा जाला, ताप्लेजुङमा जाला, त्यो पत्र अब उनीहरूसँग तत्काल चाहिँ त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ।
हो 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 हो।
अब भेरिफाई नै नगरिकन त्यो अब नगर्ने भयो, किनभने यो गलत अनधिकृत पत्रहरू पनि जारी हुँदो रहेछ, बिचमै अर्कोले पनि पत्र लेखिदिँदो रहेछ, अदालतको चाहिँ लेटर पेडकै दुरुपयोग हुँदो रहेछ, अदालतको छापकै दुरुपयोग हुँदो रहेछ। भन्दाखेरि यसले एउटा जुडिसियल फङ्सनिङमा यसले एउटा सिरियस चाहिँ के छ भने प्रब्लम ल्याएको छ। त्यसको स्मुथ फङ्सनिङमा यसले धेरै जटिलता ल्याएको छ। र अब चाहिँ के हो भने एउटा ढुक्क भएर अदालतको आदेश भनेर अब पत्याएर त्यो अनुसार गर्दाखेरि कहिलेकाहीँ धेरै ठुलो खतरा, धेरै ठुलो जटिलता हुँदो रहेछ। जसो भन्नुहोस्, अब हिजो अदालतको पत्र गयो, अब जेलरले पनि पत्यायो, त्यहाँको प्रहरी इन्स्टिट्युसनले पनि त्यो पत्रलाई पत्यायो।
र इमिडिएट एक्ट गर्यो, तुरन्तै समाउन गयो, समाएर राख्यो पनि, लगेर कारागारभित्रै कोजी पनि दियो।
पत्याएर नै समाउनु गयो।
यद्यपि चाहिँ के छ भने यो कुरो बाहिरिएपछि बल्ल चाहिँ के छ भने एडमिनिस्ट्रेसनले, सर्वोच्च अदालत एडमिनिस्ट्रेसनले अर्को पत्र जारी गर्यो। तर अब एउटा गम्भीर कुरो चाहिँ के हो भने यो त एउटा बहुचर्चित मामिला थियो।
हो हो
रेशम चौधरी एउटा बहुचर्चित व्यक्ति हुन् र त्यो सबैले चिनेको व्यक्ति भए सबै मामिला।
हो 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 पार्टीगत रूपमा जोडिएको व्यक्ति।
अब एउटा चाहिँ के आशंका गर्न सकिन्छ भने हिजो यस्ता धेरै किसिमको चाहिँ अदालतको पत्रहरू दुरुपयोग गरेर अनाधिकृत पत्रहरू जारी गर्न लगाएर कृत्य गराएर अदालतको फैसलै हुँदै नभएको फैसला यो अदालतको फैसला यस्तो भएको छ भनेर पनि गराइएको हुनसक्छ र त्यसले एउटा चाहिँ धेरै ठुलो अपूर्णीय क्षति पुगेको हुनसक्छ। र मलाई के लाग्छ भने अब धेरै कुराहरूमा चाहिँ अब त्यस्ता शङ्कास्पद जुन कुराहरू छन् त्यसमा अदालतले छानबिन गर्नुपर्ने हो। र अब कति चाहिँ मैले हेरेको सुनिन्छ कि हुँदै नभएको डिभोर्सको कागज पनि यहाँ एम्बेसीमा पेश गर्ने गरिएको छ भन्ने कुरा पनि सुनिन्छ। त्यस्तो कुरा पनि यदा कदा चाहिँ न्युजमा आएको देखिन्छ। अब त्यो सबै र अदालतको यसरी पत्रहरू त कृत्य हुँदो रहेछ, अनअथराइज वेमा चाहिँ त्यो जारी गराइदियो रहेछ, हुँदै नभएको चलन पुर्जी पनि जारी गराएको होला, हुँदै नभएको रोकाको पत्र पनि पुगेको होला, कसैको रोका राख्नुपर्ने सम्पत्ति फुकुवा भएको होला, फुकुवा हुनुपर्ने सम्पत्ति रोका भएको होला, थुनामा राख्नुपर्ने मान्छे छुटेको होला, छुट्नुपर्ने मान्छे फेरि थुनामा राखिएको होला। त यो कुराहरूमा चाहिँ के छ भने अलिकति अब एउटा चाहिँ यसको तहकिकात हुनु जरुरी छ। र अब सर्वोच्च अदालत प्रशासनले पनि त्यो यस किसिमको जुन पत्रहरू हो त्यो कसको सिग्नेचरबाट जारी हुने हो, अब त्यसको बारेमा चाहिँ के छ भने त्यो इन्स्टिट्युसनले पनि सर्वोच्च अदालत प्रशासन, सर्वोच्च अदालत मात्रै होइन, अब यो सर्वोच्च अदालतको घटना बाहिरियो तर अब उच्च अदालतमा पनि यस्तो भइरहेको होला, हुन सक्ने खतरा देखियो, जिल्ला अदालतबाट पनि त्यो खतरा हुन सक्ने देखियो भन्दाखेरि अब यसका लागि चाहिँ के छ भने एउटा आवश्यक बन्दोबस्त गर्नु जरुरी छ, सतर्कता अपनाउनु जरुरी छ।
होइन, यो त not only एउटा केस मात्रै, हिजो त एउटा इक्जाम्पल मात्रै निस्क्यो, बाहिर निस्क्यो। तपाईँले भने जस्तै उहाँ पपुलर व्यक्तित्व हुनुहुन्थ्यो, जसको कारणले उहाँको पहुँच थियो अथवा सबै ठाउँमा उहाँ चाहिँ चर्चित हुनुहुन्थ्यो होइन, सबैको चासोको विषय थियो र त्यो कुराहरू आज बाहिर निस्क्यो होइन, हिजै बाहिर निस्क्यो, जसको कारणले गर्दा तुरुन्तै उहाँ थुनामुक्त हुनुभयो। तर भित्रभित्रै त्यस्ता घटनाहरू कति भइरहेको होलान्। तपाईँ पनि यही सेक्टरमा काम गरेको लामो समय भइसक्यो, धेरैलाई न्याय दिनुभएको छ तपाईँले, दुखी पीडितको लागि लड्नको लागि तपाईँ विकट विकट ठाउँमा पनि पुग्नुहुन्छ होइन। कानुनलाई यसरी मजाक बनाउन मिल्छ? एउटा पदीय दायरा नै मिचेर पदीय दुरुपयोग गरेर यो गुन्डागर्दी शैलीमा होइन, अनाधिकृत रूपमा चाहिँ पक्राउ पुर्जी जारी गरेर कसैलाई यसरी कोच्न मिल्छ?
होइन, हिजो जे भयो त्यो अत्यन्त दुर्भाग्यजनक छ। त्यसले चाहिँ एउटा अपूर्णीय क्षति पुगी नै सक्यो, अदालतको विश्वसनीयतामा एउटा गम्भीर आँच आइ नै सक्यो। तर अब चाहिँ के हो भने फेरि यस्तो नहोस्, यसका लागि चाहिँ पर्याप्त सतर्कता र बन्दोबस्त हुनु जरुरी छ। किनभने अदालतको जुन लेटर प्याडहरू छ, स्ट्याम्पहरू छ, अब पहिलो कुरा त पत्रहरू कसले जारी गर्ने हो जस्तो त्यसको पनि एउटा बन्दोबस्त हुनु जरुरी छ। अब कसको सिग्नेचरबाट चाहिँ त्यहाँ पत्र जानुपर्ने हो त्यसको पनि हुनु जरुरी छ। र लेटर प्याडहरू र त्यो चाहिँ स्ट्याम्पहरू त्यहाँ चाहिँ के छ भने अरू अब त्यहाँ त एउटै शाखामा पनि धेरै कर्मचारी हुन्छ नि, खरदार पनि हुन्छ, मुखिया पनि हुन्छ, सुब्बा पनि हुन्छ, अधिकृत लेभलको पनि हुन्छ। तर अब त्यो कसको पत्रबाट चाहिँ आधिकारिक मान्य हो, कसको चाहिँ सिग्नेचर आधिकारिक मान्य हो, त्यो सबै स्ट्याम्प र यो चाहिँ लेटर प्याडहरू उसको जिम्मामा राख्नु पर्यो, उसको मातहतमा राख्नु, उसको कस्टडीमा राख्नु पर्यो।
यो सिस्टम चाहिँ कस्तो हुन्छ अलिकति क्लियर गरिदिनु न तपाईँले।
त्यो चाहिँ
यो अहिलेसम्म जस्तो पक्राउ पुर्जी आयो नि, आज एउटा शाखा अधिकृतको नाम आइरहेको छ महिमान सिंह बिष्ट, उहाँले एउटा लेटर अनाधिकृत रूपमा दिएको कारणले गर्दाखेरि, पक्राउ पुर्जी दिएको कारणले गर्दा यत्रो खैला बैला मात्रै भएन, एउटा मान्छेको मान मर्यादादेखि लिएर मेन्टल हेरेस्टको कुराहरू पनि जोडिएको छ, ती पाटोहरू बिस्तारै आउँदै जालान्। तर जस्तो एउटा नर्मल मान्छेले पक्राउ पुर्जी लिनको लागि के के हुन्छ प्रोसेस चाहिँ?
होइन, यो यस्तो छ, पक्राउ पुर्जी चाहिँ भन्दा पनि यो अलिकति फरक भयो। पक्राउ पुर्जी चाहिँ त के छ भने सम्बन्धित चाहिँ के छ भने प्रहरीले यो व्यक्तिमाथि चाहिँ अनुसन्धान गर्नु पर्यो भनेर एउटा चाहिँ अदालतबाट पक्राउ पुर्जी जारी गराउने एउटा हुन्छ।
शाखा अधिकृतले नै गर्ने हो त्यो?
होइन, शाखा अधिकृतले होइन, त्यो चाहिँ बेन्चले गर्ने हो। तर यो चाहिँ के हो भने बेन्चले त जारी गर्ने हो, यसमा पनि अदालतले फैसला गर्ने हो। यसमा पनि के छ भने अदालतको नजिर र फैसलालाई चाहिँ हवाला दिएको छ, तर त्यो कुराको चाहिँ अथेन्टिकेसन कसले गर्ने हो त भन्दाखेरि के छ भने शाखा अधिकृतले चाहिँ के छ भने फेरि त्यो पत्रको भाषा पनि यस्तो छ कि अब प्रहरी पनि चुकेको छ, त्यो चलानी नम्बरहरू पनि हेर्दाखेरि पनि त्यो कुरो अलिकति थाहा हुनुपर्ने हो। जेलरले पनि त्यो पत्रको अनुहारबाटै यो चाहिँ अनधिकृत पत्र हो भन्ने कुरो चाहिँ पत्ता बुझ्न सक्नुपर्ने हो। अब त्यो चाहिँ चुकेको देखियो, चाहिँ जेल एडमिनिस्ट्रेसन पनि चुकेको देखियो, प्रहरी इन्स्टिट्युसन पनि चुकेको देखियो। त्यसकारण यो एउटा चाहिँ के छ भने अफिसियल लेटरहरू कस्तो हुन्छ के हुन्छ भन्ने विषयमा पनि अलिकति ओरिएन्टेसन चाहिँ ल इन्फोर्सिङ एजेन्सिजहरूलाई हुनु जरुरी छ। अदालत भनेर अदालतको पत्र भन्दैमा त्यतिकै पत्याउनु पनि हुँदैन, त्यसको चाहिँ भेरिफिकेसन हुनु जरुरी छ। त्यो चलानी नम्बर यो हो कि होइन, अदालतबाट यस्तो पत्र लेखिएको हो कि होइन भन्ने कुरो चाहिँ के छ भने त्यहाँको त्यो शाखाको एटलिस्ट पनि एउटा चाहिँ चिफलाई त्यो अदालतको चाहिँ के छ भने एउटा हाई लेभलको मान्छेसँग एउटा चाहिँ भेरिफिकेसन गर्नु जरुरी छ।
भनेपछि प्रहरीहरू पनि चुकेको अवस्था छ हिजोको अवस्थामा।
त्यो छैन, एकदमै चुकेको, सिरियसली चुकेको हो। जेल एडमिनिस्ट्रेसन पनि एकदमै चुकेको हो। सामान्यतया यस्तो चाहिँ के छ भने यो पत्र आउँदैमा चाहिँ दौडिहाल्नुपर्ने स्थिति होइन, त्यसको चाहिँ भेरिफिकेसन हुनु जरुरी थियो, तर भेरिफिकेसन गरिएन। किनभने एउटा कुरा चाहिँ जस्तो भन्नुहोस् न, हिजो म आफै पजलमा भएँ, किनभने म बहसमा थिएँ अदालतमा, उच्च अदालतमा थिएँ, मलाई धेरै फोन आइरहेको थियो मिडियाको। अनि बिचमा मैले बहस टुङ्ग्याएर त्यो म बाहिरिएर अनि फोन कल ब्याक गरेँ। अनि सबै त्यहाँ के थाहा भने ल रेशम चौधरीलाई समात्यो, कसरी समात्यो, के समात्यो, तपाईँले यसको बारेमा हामी आउँदैछौँ, हामीले बोलिदिनु पऱ्यो भन्यो धेरै मिडियाहरूले। मैले भने उसलाई समात्नुपर्ने त अहिले कुनै कारणै छैन, किनभने उसलाई चाहिँ राष्ट्रपतिबाट जुन माफी दिएको थियो त्यो माफीलाई च्यालेन्ज भएको छ अदालतमा, तर त्यो मुद्दा अहिले विचाराधीन छ, चलिरहेको छ, त्यसको फैसला भएको छैन।
हो, चलिरहेको छ। छैन।
किनभने अब अदालतको त हामी डे टु डे थाहा हुन्छ नि, यो त एउटा चर्चित मुद्दा हो।
हो।
हिजो अस्ति यस्तो कुनै अदालतले त्यस्तो कुनै फैसला गरेको भए त्यो थाहा हुन्थ्यो, त्यस्तो केही भएको छैन। भनेपछि के आधारमा समात्यो? मैले भने यो चाहिँ त त्यसरी त मिल्दैन, के आधारमा समात्यो के हो भनेर मैले भने यसो गर्नुहोस्, तपाईँहरूले एकचोटि प्रहरी प्रमुखलाई नै सम्पर्क गर्नुहोस् र सर्वोच्च अदालत प्रशासनलाई नै चाहिँ सम्पर्क गर्नुहोस्, किनभने यसलाई यतिकै चाहिँ नगर्नुहोस्। त एकजना पत्रकारले मलाई त्यो पत्रको मेरो वाट्सएपमा पठाउनु, त्यो पत्र पढ्दाखेरि पनि मलाई यो के यस्तो पत्र हो, त्यो भाषा पनि त्यो मिलेको छैन, केही छैन। फेरि अब रिगलको नजिर अब यसमा कसरी लागू हुन्छ त्यो पनि मिलेको छैन। एउटा चाहिँ के हो भने मलाई लाग्यो कि होइन यो कहीँ न कहीँ समथिङ is रङ, केही न केही यो गडबड भएको छ।
त्यति नै बेला थाहा भइसकेको थियो तपाईँलाई।
त्यति नै बेला मैले लगाइसकेको थिएँ यो केही न केही। त्यस कारण मैले भने तपाईँहरू यसो गर्नुहोस्, अहिले तत्काल तपाईँहरू सर्वोच्च अदालतको रजिस्ट्रारलाई सम्पर्क गर्नुहोस्। धेरै मिडियाले मैले सल्लाह दिएँ, तपाईँहरू अहिले नै सर्वोच्च अदालतको रजिस्ट्रारलाई सम्पर्क गर्नुहोस् मलाई भन्दा पनि, किनभने यो गडबड छ, यो यसको यो पत्रको डिजाइन जसरी लेखिएको छ, यसको भाषा जस्तो छ, जुन नजिरहरूलाई कोट गरिएको छ, र त्यसपछि फेरि भाषा पनि कस्तो छ भने कैलाली जिल्ला अदालतले पुर्जी जारी गर्ने नै हुँदा भनेर त्यस्तो खालको हास्यास्पद भाषा लेखिएको छ। त्यो चाहिँ यो यसरी लेखिँदैन। अदालती उसलाई चाहिँ के छ भने थुनामा राख्नुपर्ने, उसलाई गिरफ्तार गर्नुपर्ने जुन पत्र हुन्छ, पक्राउ गर्नुपर्ने, कैदमा राख्नुपर्ने जुन पत्र हुन्छ, त्यो त्यसरी चाहिँ लेखिँदैन। कैदी पुँजी जारी हुने नै हुँदा भनेर अहिले हुँदैन त्यसरी। त्यस कारण तपाईँहरूले चाहिँ रजिस्ट्रारलाई सम्पर्क गर्नुहोस् भने, तर त्यो गर्दा गर्दै तर नभन्दै त्यसको केही समय तत्कालै फेरि अनलाइनहरूले होइन यो त फेक रहेछ, अनधिकृत रहेछ भन्ने कुरो भयो।
अनाधिकृत।
तर अब यो कुरा चाहिँ के छ भने सामान्य एउटा ओरिएन्टेसन त्यहाँको जेल प्रशासनलाई पनि हुनुपर्छ, किन जेल प्रशासनले समातेर ल्यायो त्यतिकै त्यो उसले त पत्रहरू त भेरिफाई गर्नु पर्थ्यो होइन। त्यो पत्रको बेहोराबाट नै यो चाहिँ गम्भीर, यो चाहिँ आपत्तिजनक छ, त्रुटिपूर्ण छ, यो केही न केही गडबडी भएको छ भन्ने त्यसको अनुहारबाटै प्रथम दृष्टिमै त्यो चाहिँ फिल हुन्छ। त्यो कुरा चाहिँ प्रहरीले पनि बुझ्नु पर्थ्यो, प्रहरीको चाहिँ के छ भने हायर अथोरिटिजहरूले त्यो कुरा बुझ्नु पर्थ्यो, त्यसको भेरिफिकेसन गर्नु पर्थ्यो, त्यो भएन।
तर खैर एउटा चाहिँ धेरै ठुलो यो चाहिँ शर्मनाक घटना घट्यो, जसले अदालत मात्र होइन अदालत प्रशासनको विश्वसनीयतालाई पनि सङ्कटमा पार्यो, क्षति पुर्यायो, प्रहरी को विश्वसनीयतालाई पनि एउटा ड्यामेज गर्यो र जेल प्रशासनको चाहिँ असक्षमता पनि प्रकट भयो।
ओके, अब यो सँगसँगै जस्तो हिजो नै जो महिनमान सिंह बिष्ट हुनुहुन्छ होइन, जसले चाहिँ अनाधिकृत रूपमा एउटा पक्राउ पुर्जी जारी गर्नुभयो, उहाँ एउटा शाखा अधिकृत भएर पनि उहाँले गर्नु नहुने काम गर्नुभयो, त्यसको बापतमा उहाँलाई हिजै नै समाति सकिसकेको छ, इन्भेस्टिगेसन चलिरहेछ, उहाँलाई अब भोलि हुने कारबाहीको दायरामा त तानिन्छ नै होइन। अब यो सँगसँगै तपाईँको भनाइअनुसार हेऱ्यो भने त प्रहरी प्रशासन अथवा जसले त्यहाँ पक्रेको थियो उनीहरूलाई पनि त दायरामा त ल्याउनु पर्यो होला नि, के छ?
होइन, उनीहरूलाई चाहिँ त दायरामा ल्याउनु पर्यो चाहिँ म भन्दिनँ। प्रहरीको चाहिँ के छ भने उनीहरूको अलिकति चुके होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
गल्ती त हो नि त, त्यो गल्ती गर्न मिल्छ?
गल्ती हुनु र अपराध हुनु दुईटा फरक कुरा हो होइन। अपराध हुनु र कहिले चाहिँ के छ भने कुरो नबुझेर अलिकति त्यो चाहिँ यो एउटा भविष्यको लागि उनीहरूलाई एउटा लेसन जस्तो भयो। तर यतिकै आधारमा उनीहरूलाई अब किनभने उनीहरूको त आपराधिक नियत त छैन। अपराध हुनलाई के हुनुपर्छ भने एउटा आपराधिक नियत हुनुपर्छ, मेन्सरिया भन्छ, दोषी मनोभावना हुन्छ। उनीहरूले चाहिँ के छ भने अब अदालतको पत्रलाई पत्र भनेर उनीहरूले ट्रस्ट गरे होइन, त्यसलाई भेरिफाई गर्नतिर लागेन। त्यसलाई हामीले के भन्नु पर्यो भने अपराध होइन कि चुक हो। चुकलाई नै चाहिँ के छ भने अलिकति सचेतसम्म गराउन सकिएला, तर यसलाई चाहिँ एकदम उनीहरूलाई
कारबाहीको दायरामा ल्याउने भन्ने चाहिँ हुँदैन।
चाहिँ जागिरै खोजिदिने, उनीहरूलाई एकदमै गम्भीर कारवाही गर्ने भन्ने हुँदैन।
तर त्यसले एउटा पर्सनलाई
तर यदि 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 चाहिँ यो रहेछ कि होइन एकदम सबैको मिलो मतैमै भएको रहेछ, तर मलाई लाग्छ पुलिसको पार्टमा, प्रहरीको पार्टमा र जेलरको पार्टमा चाहिँ त्यो मिलोमतो हो जस्तो मलाई लाग्दैन।
ग्रान्ड डिजाइनमा
मलाई लाग्छ त्यो चाहिँ मिलोमतो छैन। त्यो चाहिँ के छ भने एउटा उनीहरूले ट्रस्ट गरे, अदालतको लेटर प्याड हेरे, छाप हेरे, अब त्यहाँको चाहिँ कर्मचारीको सिग्नेचर भने चाहिँ अब यही नै होला भनेर हतार हतारमा चाहिँ त्यो फैसला कार्यान्वयन गर्नतिर लागे, त्यो चाहिँ आदेश चाहिँ कार्यान्वयन गर्नतिर लागे, त्यसको भेरिफिकेसन गर्नतिर लागेनन्। त्यो चाहिँ एउटा ल्याप्स भन्छु म, त्यो चाहिँ लापरवाहीसम्म होला, चुक भएको होला। तर एउटा कुरा म चाहिँ के भन्छु भने सर्वोच्च अदालत प्रशासनको चाहिँ त्यो शाखाको अब अरूहरूमाथि पनि एउटा कमसेकम छानबिन हुनु जरुरी छ, सोधपुछ हुनु जरुरी छ कि यो विश्वले आफैले उनको दिमागको उपज हो, उनको दिमागमा त्यो फतुर आएर उनले चाहिँ पत्र लेखेको हुन् कि या अब कुनै चाहिँ मिलोमतो डिजाइनमा भएको छ। र अर्को कुरा के पनि देखिन्छ भने आखिर त्यो जुन यो पत्र जारी भएको जुन टाइमिङ छ त्यो टाइमिङ चाहिँ बडो संवेदनशील छ, किनभने त्यो दिन एकताको कुरो भइरहेको थियो, एकताको सभा आयोजना भइरहेको थियो, त्यहीँबाट समातियो भनेपछि त्यसलाई एउटा बिथोल्नको लागि अब त्यहाँभित्रबाट कहाँबाट के के प्लेअप भयो, अब पैसाको लेनदेन भएर पनि यसरी पत्र जारी गराएको पनि हुनसक्छ र त्यसमा चाहिँ अब बिष्ट बाहेक अरू त्यो सर्वोच्च अदालत प्रशासनका अरू पनि कसैको इन्भल्भमेन्ट छ के छ, अब उनलाई चाहिँ नियन्त्रणमा लिएको छ, उनको स्टेटमेन्ट के आउँछ के भनेर भन्छन्, त्यसबाट पनि केही यसका केही अरू पाटोहरू पनि खुल्न सक्ला।
हो हो, सभामा भित्र छिर्नै नपाई। होइन
तर जे होस् यसलाई के भन्नु पर्यो भने हामीले यसको चाहिँ एउटा विश्वसनीय तहकिकात हुनु पर्यो। तहकिकातले अब के देखिन्छ, किनभने यो त के छ भने भविष्यको लागि पनि यो धेरै ठुलो चेतावनी हो, धेरै ठुलो यो ड्यामेज हो।
हो हो
अदालतको विश्वसनीयता यति धेरै क्षतिग्रस्त भयो कि अब अदालतको पत्र कुनै पनि निकायमा पुग्दाखेरि यो के हो कसो हो भन्ने प्रश्न त उठ्यो नि।
हो हो
जस्तो अहिलेसम्म आँखा चिम्लेर अदालतबाट पत्र आएको छ, इमिडिएट त्यो हुन्थ्यो।
भनेर
कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो अर्जेन्ट कुनै कदम चाल्नुपर्ने हुन्छ, अर्जेन्ट जस्तो मान्छेलाई पक्राउ पर्ने हुन्छ। अब किनभने त्यो मान्छे भाग्न सक्छ, त्यो मान्छे विदेश जान सक्छ, एयरपोर्टमै त्यो छ, उड्न लागेको छ। अब भेरिफिकेसन गर्दाखेरि त त्यो त टाइम लाग्ने भयो नि, हो कि होइन भन्ने कुरा भेरिफिकेसनमा टाइम लाग्ने भयो।
हो हो।
कुनै कुनै कुरा चाहिँ अर्जेन्ट त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, अर्जेन्ट त्यो चाहिँ आदेशलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। त त्यो कुरामा चाहिँ के छ भने एउटा धेरै ठुलो जटिलता चाहिँ आएको छ।
अब यसमा एउटा शाखा अधिकृतको तपाईँले भने जस्तै महिमान सिंह बिष्टको जसको नाम आएको छ, उहाँ अब समाति पनि सक्नु भएको छ होइन, यसको अलावा अरू कसको हात हुन सक्छ यो हुन्छ नि पक्राउ पुर्जी जारी गर्नुमा?
होइन, अब एउटा त अब एउटा चाहिँ अनुसन्धान, अब त्यो चाहिँ एउटा छानबिनको दायरामा चाहिँ छानबिन चाहिँ हुनुपर्छ। उनको स्टेटमेन्टले अरू कसलाई के देखाउँछ, कसलाई पोल्दछन्, अब सर्वोच्च अदालतको अरू कुनै हायर अथोरिटीको पनि त्यसमा इन्भल्भमेन्ट छ कि के छ हैन, अहिले हामीले छ भन्न पनि हुँदैन, हुँदै छैन भन्न पनि हुँदैन।
होइन, सम्भावनाका कुरा तपाईँ लामो समयदेखि त्यही सेक्टरमा काम गरेको एउटा वरिष्ठ अधिवक्ता भएको हिसाबले।
सम्भावना सम्भावना भन्दा पनि यस्तो कुरामा धेरै हामी अनुमान गर्न सकिँदैन। यो कुरा चाहिँ के छ भने अनुसन्धानले देखाउने कुरा हो। अहिले हामी कसैलाई व्यक्तिगत रूपमा अहिले धेरै लान्छनातिर पनि नलागौँ, तर एउटा कुरा के छ भने त्यो चाहिँ पहिलो कुरा त जुन रिट शाखाको व्यक्तिहरूलाई एउटा चाहिँ त्यो हेर्नु पर्यो हैन। सबभन्दा यसमा इम्पोर्टेन्ट चाहिँ इन्भेस्टिगेसनको चाहिँ एउटा बेसिस चाहिँ के हुन्छ भने त्यो महिमान सिंहको स्टेटमेन्ट नै हुन्छ। त्यसपछि अब त्यो पोलिटिकल एक्टर्सहरू जसलाई चाहिँ के छ भने यही टाइमिङमा रेशम चौधरीलाई गिरफ्तार गराउनु थियो, त्यहाँबाट केही डिजाइन भएको हुनसक्छ। र यसमा चाहिँ के छ भने अब पैसाको लेनदेन भएको छ कि हैन, पैसाको लेनदेन ल यो टाइममा ठ्याक्कै यो पत्र तिमीले जारी गराएर पक्राउ गरायो भने तिमीलाई चाहिँ हामी पैसा दिन्छौँ, किनभने हिजोको त्यो त फेल भयो नि त, त्यो त ड्यामेजिङ भयो नि त, त्यो एउटा कोर्समा गइरहेको पोलिटिकल कोर्समा गइरहेको कुरो त त्यो चाहिँ त्यहाँ बिथोलियो।
हो।
त त्यस कारण के छ भने यसमा अब उन्मुक्ति पार्टीको पनि कसैको त्यहाँ पनि विभिन्न ग्रुपहरू छन्, त्यसको रोल छ कि, अर्को चाहिँ पोलिटिकल एक्टर्सहरूको रोल छ जो चाहिँ यो एकता भएको चाहिँ हेर्न चाहँदैन थिए, तिनीहरूको पनि रोल छ कि।
हो।
अब उनको चाहिँ के छ भने टेलिफोनहरूको कल डिटेल्सहरूबाट कहाँ कसको के सम्पर्कमा रहेछन् भन्ने कुरोबाट चाहिँ केही कुराहरू खुल्ला।
कल डिटेल्सहरू।
उनको टेलिफोनको कल डिटेल्सबाट उनी कसको सम्पर्कमा थिए भन्ने कुरा, किनभने अरू कुनै सामान्य दिनमा यो पत्र जारी भएको भए एउटा स्थिति बन्थ्यो, तर त्यो पर्टिकुलर डेटमा भएकोले त्यो चाहिँ यो एकताको जुन कुरोलाई मन नपराउने या यसलाई ब्लक गर्ने यसलाई बिथोल्न चाहने को थियो त? त यिनको चाहिँ टेलिफोनिक कन्भर्सेसनबाट कलको डिटेलबाट पनि केही कुरा खुल्न सक्ला भन्दाखेरि यो कुरालाई यतिकै छोड्नु हुँदैन, यसको चाहिँ एउटा चाहिँ क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि अब बिष्ट सँगसँगै अरू को को त्यसमा आबद्ध छन्? पक्कै पनि उहाँले मात्रै आफ्नो खुसीले त त्यो लेखेर पठाएको होइन होला, कसैले नियोजित रूपमा अरायो, उहाँले पनि केही आफ्नो इन्ट्रेस्टको लागि अथवा चाहिँ आफ्नो स्वार्थको लागि केही गरेको हुनसक्छ।
त्यो मलाई पनि त्यही लाग्छ। अब दुइटै कुरा हुनसक्छ। अब यिनको चाहिँ अब हिजो जुन समाचार बाहिरियो, यिनको अलिकति मान्छे पनि अलिकति यिनको चाहिँ विगतको अलिकति ट्र्याक रेकर्ड पनि त्यस्तै रहेछ, अलि विवादित चाहिँ विवादितै हो त्यस्तो रहेछ होइन।
विवादितै छ, उहाँ धम्क्याउने थर्काउने।
अलिकति यिनको चाहिँ कुनै अनेस्ट कर्मचारी जस्तो इमेज उनको रहेनछ, विवादास्पद रहेछन्, अलिकति मानसिक रूपमा पनि असन्तुलित हो कि के हो त्यो कुराहरू पनि हेर्नु पर्यो, त्यो पार्टको बारेमा पनि हेर्नु पर्यो। र एउटा चाहिँ वेल एउटा क्यालकुलेटेड एउटा डिजाइनमा भएको पनि हुनसक्छ। त्यो डिजाइनमा हो भने तर डिजाइन त केही न केही पक्कै होला, किनभने यो यतिकै आइसोलेसनमा यो लेखियो होला जस्तो मलाई लाग्दैन, किनभने that particular डेमै किन लेखियो त, अरू दिनमा पनि हुन सक्थ्यो त्यो पत्र लेख्ने कुरो।
त्यही पनि मुद्दा चलिरहेको अवस्थामा।
मुद्दा त अब विचाराधीन छ, मुद्दा त के छ भने अहिले त मुद्दा फैसला नभइकन कुनै पनि कदम चाल्न मिल्दैन। अदालतले भोलि जे फैसला गर्ला त्यसको आधारमा होला। हिजो म त्यही हो, जब फोनहरू आउन थाल्यो समातियो भनेपछि त यो फैसला, यो त मुद्दा त मेरो विचारमा असार कि कहिले छ यसको पेशी, अहिले नै कसरी यो भयो भनेर म आफै चाहिँ चकित परेँ। अनि त्यो चाहिँ अरू पनि सबै चकित भयो। अब यो कुरामा चाहिँ अलिकति चाहिँ प्रहरीले जेल प्रशासनले पनि त्यति कुराको हेक्का के राख्नु पर्थ्यो भने यो मुद्दा त अहिले फैसलै भएको छैन, मुद्दा त विचाराधीनै छ, चल्दैछ, कुन मितिमा फैसला भयो अलिकति त्यो पनि हेर्नु पर्थ्यो, किनभने त्यो अर्कै मुद्दाको नजिर रिगल ढकालको नजिर त्यहाँ कोड गरिएको छ, तर त्यो नजिर त उसको हकमा लागू हुन्छ, यिनको हकमा त्यो त्यसमा यस्तो भएको थियो यसमा पनि यही हुन्छ भन्ने छैन। त्यसलाई त्यसको त्यो इप्सो फ्याक्टो स्वतः यसमा चाहिँ आकर्षित हुने बहसको दौरान अदालतले फैसला गर्दाखेरि त्यो नजिरलाई रेफरेन्समा लिने नलिने के गर्ने भन्ने कुरा त बेन्चको कुरा हो, त्यो इजलासको कुरा हो, त्यो चाहिँ सर्वोच्च अदालतको चाहिँ शाखा अधिकृतको चाहिँ त काम हो। उसले त मुद्दै फैसला गरे जस्तो गरेर चाहिँ के छ भने पत्र लेखेको छ। आइजी उनै सर्वोच्च अदालतको न्यायाधीशभन्दा शाखा अधिकृत ठुलो हो जस्तो पारेर उसले पत्र दायर गरेको छ, त्यसले त पुरा व्याख्या नै गरिदिएको छ।
भनेपछि
त्यस कारण के छ भने यो चाहिँ अब गम्भीर मामिला हो, यसको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ।
अब यस्तो अनाधिकृत रूपमा एउटा पक्राउ पुर्जी जारी गर्ने शाखा अधिकृत एकजना पात्र हुनुहुन्छ हैन, उहाँलाई कस्तो किसिमको कारबाही होला?
अब उनलाई चाहिँ के छ भने एउटा अब लेनदेनको मिलोमतोको कुराहरू छ भने फेरि भ्रष्टाचारको इस्यु पनि बन्छ हैन। किनभने एउटा पब्लिक पर्सनल एउटा बेनिफिटको लागि जसले पब्लिक अफिसलाई जसले चाहिँ मिसयुज गर्छ त्यो चाहिँ एउटा भ्रष्टाचारको विषय बन्छ। किनभने तपाईँ एउटा अथोरिटी होल्डर हो, राज्यको चाहिँ अथोरिटीमा हुनुहुन्छ, तपाईँले आफ्नो पर्सनल बेनिफिटको लागि तपाईँले चाहिँ गैर कानुनी काम गर्नुहुन्छ, आफूलाई गैर कानुनी रूपमा लाभान्वित गराउनुहुन्छ, अरूसँग मिलोमतो गर्नुभएको छ भने त्यो एउटा भ्रष्टाचार जन्य कसुर पनि हो, भ्रष्टाचारको कसुर आकर्षित हुन सक्छ। तर अब यसको चाहिँ प्रमाणले अनुसन्धानले के देखाउँछ भन्ने कुरा छ। अब अनाधिकृत पत्र लेख्ने यो पनि एउटा कृत्य हो। लेटर प्याड, अदालतको चाहिँ लेटर प्याडको र स्ट्याम्पको चाहिँ दुरुपयोग भयो, र त्यो पनि एउटा चाहिँ कृत्यको कसुर पनि आकर्षित हुन सक्ने भयो। त्यस कारण के छ भने मेजर यही दुईटा क्राइम हो
भनेपछि दुईटा कानुन आकर्षित हुने भयो, एउटा भ्रष्टाचारको कुरा आयो, अर्को चाहिँ कृत्यको कुरा आयो।
हुन सक्ने भयो हो, कृत्यको हो।
भ्रष्टाचार भयो भनेदेखि के छ त्यसको सजाय र कृत्य भयो भने के छ त्यसको सजाय?
अब यसमा यस्तो छ, कति रकम इन्भल्भ हो के हो त्यसमा पनि निर्भर गर्छ। अहिले नै यति नै सजाय हुन्छ भन्दाखेरि
होइन, एभरेजमा, not only उहाँको लागि पर्टिकुलर होइन, यस्तो केसमा, जस्तो यस्तो केसमा एउटा भ्रष्टाचारमा आबद्ध भएको व्यक्तिलाई कतिसम्म सजाय अथवा त्यसको जरिमाना के, अनि अब कृत्य कागज बनाएको केसमा कानुनले त तोकेको छ नि त, दफा उपदफा।
अब होइन यस्तो छ, कृत्य कागजमा अप टु 7 इयर्स भन्छ, 7 वर्षसम्म भन्छ। तर 7 वर्ष चाहिँ म्याक्सिमम लिमिट हो। तर 1 वर्ष पनि हुनसक्छ, 6 महिना नि हुनसक्छ, 1.5 वर्ष पनि हुनसक्छ, 3 वर्ष पनि हुनसक्छ, 4 वर्ष पनि हुनसक्छ, होइन। त्यो एउटा पार्ट हो। भ्रष्टाचारमा चाहिँ अब कति रकम अनुसारको हुन्छ, बुझ्नु भएन?
ओके।
त्यसमा चाहिँ अब कति रकम इन्भल्भ छ त्यसको आधारमा चाहिँ त्यो चाहिँ सजायको मात्रा तोकिन्छ। अब त्यही त प्रमाणित हुनु, यति यति डिल भयो, यति रकम।
भनेपछि त्यो डिल गरेकै थाहा पाउनु पर्यो, भनेपछि प्रमाणित हुनु पर्यो कि यति डिल भएको भनेर। यदि त्यो डिल भएको पैसा लिएको अथवा पैसाको डिल भएको प्रमाणित भएन, कुनै कल रेकर्ड भेटिएन भनेदेखि जस्ट कन्भर्सेसन मात्रै गरेको आधारले चाहिँ उहाँलाई त्यस्तो हुँदैन।
अब त्यो चाहिँ यिनलाई चाहिँ एउटा त्यसो भए यिनको के हुन सक्ने भयो भने एउटा त कृत्यको कुरो नै, कृत्यको त अलिकति क्लियर केस देखियो होइन, भ्रष्टाचारको त गम्भीर छानबिनको विषय हो, त्यो मिलोमतो देखियो, रकमको चाहिँ लेनदेनको कुरा देखिनु पर्यो। तर कृत्यमा चाहिँ त के छ भने कृत्य गरेको त प्राइमा फेसी रूपमा देखियो नि त, किनभने उनी चाहिँ यो पत्र लेख्नको लागि अथराइज व्यक्ति होइन, त्यो अदालतको चाहिँ लेटर प्याडको सरकारी कृत्य पनि, सरकारी कृत्य चाहिँ के छ भने त्यो लेटर प्याडहरू र स्ट्याम्पहरू प्रयोग गरेको देखियो, दुरुपयोग गरेको देखियो, त्यस कारण त्यो इस्यु छ।
प्रयोग गरेको छ।
अब अरू कुरामा चाहिँ के छ भने सिरियस एउटा चाहिँ मिसकन्डक्ट भन्छ के गरेकोमा अब विभागीय कारवाहीहरू पनि हुन सक्ने भयो। त्यस कारण अब अहिले यो सबै कुरा चाहिँ के छ भने अनुसन्धानको प्रक्रियामा छ। अहिले यसमा धेरै हामीले चाहिँ के छ भने यो यही नै भइहाल्छ, यही नै हुनुपर्छ भनेर त्यो अनुसन्धानलाई धेरै इन्फ्लुएन्स हुने गरी पनि हामीले बोल्न हुँदैन।
तर यो त कानुनलाई भद्दा मजाक बनाइयो नि त वकिल साहब, होइन?
होइन, त्यो त त्यही हो नि, गम्भीर चिन्ताको विषय नै त्यही हो कि अदालत जस्तो इन्स्टिट्युसनलाई नै एउटा विवादमा पारियो, त्यसको एडमिनिस्ट्रेसन, अदालत एडमिनिस्ट्रेसन एज चाहिँ के छ भने त्यसमा पनि एपेक्स कोर्ट, कुनै जिल्ला अदालतको एउटा आइसोलेटेड घटना भएको हो भने पनि एउटा हुन्छ, एपेक्स कोर्टको चाहिँ लाई चाहिँ के छ भने त्यसको विश्वसनीयतामाथि एउटा गम्भीर आँच पुर्याइयो, त्यो पनि एउटा सिरियस चाहिँ के हो भने मामिला हो।
अब यो नेपालमा मात्रै यस्तो हुन्छ कि अरू कन्ट्रीमा पनि यस्तो हुन्छ? यो खास यो कहीँ पाउनु भएको छ? यो अरू कन्ट्रीमा नि हुन्छ यस्तो?
होइन, अब यस्तो हुन्छ डेभलप कन्ट्रीमा सामान्यतया यस्तो अलिक सम्भव हुँदैन होइन, तर अब नेपाल जस्तै विकासको स्तर भएका मुलुकहरूमा यस्तो हुन्छ। अब अफ्रिकाको मुलुकहरूमा, ल्याटिन अमेरिका मुलुकहरूमा जहाँ चाहिँ भ्रष्टाचारको चाहिँ के छ भने जुन मात्रा छ अत्यधिक छ होइन, नेपाल पनि अत्यधिक भ्रष्टाचार हुने मुलुकको सूचीमा पर्दछ, त्यसमा ती मुलुकहरूमा चाहिँ हुने गर्छ।
पर्छ।
अब अदालतकै पत्र भयो कि भएन त्यस्तो कुरो चाहिँ त अलिकति सुनिँदैन होइन, तर अब यस्तो पनि भएको छ, जस्तो यो जिम्बाब्वेमा कस्तो घटना पनि घट्यो भने त्यहाँको राष्ट्रपति चिट्ठालाई नै दुरुपयोग गरेर चिट्ठा नै आफ्नो नाममा परेको देखाउने, भ्रष्टाचार त भ्रष्टाचार, चिट्ठै आफ्नो नाममा परेको देखाउने यस्तो पनि घटनाहरू सुनिन्छ
तर अदालतैबाट पक्राउ पुर्जी आएको भनेको चाहिँ त्यस्तो चाहिँ छैन।
भन्ने त सामान्यतया यस्तो चाहिँ अब सुनिँदैन। अब भारतमा मैले सुनेको एउटा त थाना नै नक्कली खोलेको थियो, बुझ्नु भएन, थाना नै नक्कली, नक्कली पुलिस, नक्कली इन्सपेक्टर, नक्कली थानेदार गरेर थाना नै नक्कली खोलेको पनि देखियो।
ए थाहा नै नक्कली।
त्यस कारण अब संसारमा भ्रष्टाचारको नाइजेरिया एउटा यस्तो मुलुक छ, अब राष्ट्र ब्याङ्कले जस्तो भनौँ न, अब राष्ट्र ब्याङ्कले त यति नोट छाप्नु भनेर एउटा गर्छ नि त, त्यो राष्ट्र ब्याङ्कले त्यहाँको सेन्ट्रल ब्याङ्कले एउटा एमाउन्ट अफ नोट छाप्ने भनेको छ, त्योभन्दा कता कता धेरै नोट छापिदिने अनि त्यो नोटको दुरुपयोग गर्ने र अब राष्ट्र ब्याङ्कबाट त्यहाँको सेन्ट्रल ब्याङ्कबाट पैसै हराउने, बाकसको बाकस पैसै हराउने, यस्तो पनि घटना हुन्छ। त्यो संसारमा चाहिँ के छ भने विचित्र छ, धेरै ठुलो संसार छ। तर अब यस्तो घटना अरू देशहरूमा पनि भएको होला, तर चाहिँ सामान्यतया यो चाहिँ रेयर घटना हो।
नेपालकै परिप्रेक्ष्यमा हेर्दाखेरि मैले अघि पनि भने तपाईँ लामो समयदेखि यो न्यायिक निकायसँग नै आबद्ध रहेर काम गरिराख्नु भएको छ, धेरैले न्याय पनि दिनुभएको छ तपाईँले, होइन? सो यो घटनाक्रम अहिले पो त मिडियामा आयो, सबै कुराहरू छताछुल्ल भयो, निस्क्यो, होइन? तर भित्रभित्र पनि त यस्तो भएको थियो होला। योभन्दा अगाडि पनि तपाईँले काहीँ कतै यस्तो सुन्नुभएको अथवा आफूले फिल गर्नु परेको थियो?
होइन, यस्तो त सुनिएको थिएन। यो फर्स्ट अफ this kind, पहिलो घटना हो यस किसिमको, किनभने अदालतको पत्रै चाहिँ के छ भने अनाधिकृत रूपमा जारी गराएर समात्नुपर्ने मान्छे गलत ढङ्गले चाहिँ के छ भने आदेश त्यसमा लेखेर त्यो त त्यसरी त भएको छैन। यो त फर्स्ट
अनि यो अदालतलाई नै आफ्नो कब्जामा एउटा शाखा अधिकृतले राख्छ भनेपछि त यहाँ पक्कै पनि ठुलै गिरोह छ भन्ने पनि त एउटा आशंका गर्न सकिन्छ।
होइन। अब यो चाहिँ त्यही त एउटा गम्भीर एउटा प्रश्न के छ भने यसको त्यस कारण चाहिँ के छ भने एउटा आइसोलेटेड घटना, अलग थलग घटनाको रूपमा मात्रै लिनु हुँदैन। यस्तो घटना पहिला पनि भएको हुनसक्छ, अदालतको हुँदै नभएको फैसला पनि कहीँ पेश गरिएको पनि हुनसक्छ। त्यसकारण अब यस किसिमको चाहिँ अतिरिक्त सतर्कता राख्नुपर्ने देखियो, एक्स्ट्रा चाहिँ भिजिलेन्ट चाहिँ हुनुपर्ने देखियो। त्यसकारण यो यसलाई चान्चुने घटना हो, सामान्य घटना हो भनेर, किनभने अदालतमा एउटा सिन्डिकेट हुनसक्छ, अदालतमा हुँदैन, अदालतको फाइलै गायब गराइदिने, हुँदैन भएको चाहिँ के छ भने अब जस्तो भन्नुहोस् न, अहिले धेरै मान्छेहरू अदालतबाट फैसला भएका छन्, यी घुमिरहेका हुन्छन् नि, ती समातिँदैन नि, किनभने त्यो त्यहाँको चाहिँ अदालत प्रशासनलाई प्रहरीलाई मिलाएको हुन्छ सेटिङमा, किनभने उनीहरूलाई त्यो पक्राउको अदालतबाट फैसला भएको वर्षौँ भइसक्यो, ती मान्छे किन समातिँदैनन् त, हैन?
हो।
ओसोल उपर गर्ने कैदहरू छ नि, त कति मान्छे कन्भिक्टेड छन्, कति मान्छेसँग जरिवाना वसुल गर्नुपर्ने छ। मैले सुनिन्छ कि अर्बौँ रुपियाँ चाहिँ जरिवानाहरू वसुल गर्न बाँकी नै छ, कैदहरू वसुल गर्न बाँकी छ, फरार भन्छन् ती मान्छेहरू हाम्रै वरिपरि घुमिरहेका हुन्छन्। त भन्दाखेरि यो कुरा त आम रूपमा देखिन्छ नि, होइन? त यसमा चाहिँ के हो भने यसमा पनि एउटा धेरै ठुलो सेटिङले काम गरिरहेको हुन्छ, इन्स्टिट्युसनल करप्सनले काम गरिरहेको हुनसक्छ। त्यस कारण अब यस्ता कुरा, यो त एउटा सिरियस भ्रष्टाचार हो नि, सिरियस एउटा मामिला हो नि त, किनभने मान्छे फरार भन्छ, यहीँ घुमिरहेको हुन्छ, होइन?
घुमिराखेको हुन्छ। तपाईँको यो प्रसङ्गलाई अलिकति मलाई
पावरफुल मान्छे छ, घुमिरहेको हुन्छ। त्यस कारण के छैन, हामीले देख्यौँ नि, अब सांसद भएकै मान्छे फरार भन्छ, अब यहीँ घुमिरहेको हुन्छ, संसदमै उपस्थित भइरहेको हुन्छ, संसदबाट त्यसलाई समातिएन,
यिनीहरूले सेटिङ चाहिँ कसरी गर्छ भित्रभित्र? तपाईँलाई त सबै कुरा थाहा छ, भित्री कुराहरू।
होइन? हामीलाई कहाँ थाहा हुन्छ। तर कुरा के हो भने सेटिङ भने त्यही हो, अब सिन्डिकेट छ, अब सबै कुरो मनी टक्स भन्छ नि, पैसाले बोल्छ, पैसा खुवाएर गरेको हुन्छ, अरू त के होला र, होइन? यो लेनदेनको आधारमा
भनेपछि कानुन जोसँग पैसा छ, जोसँग पावर छ, त्यसलाई कानुन छैन।
धेरै धेरै यो कुरा चाहिँ धेरै ठुलो मात्रामा सत्य हो कि जो पावरफुल छन्, शक्तिशाली छन्, उनीहरूलाई कानुनको गैर बराबरी ढङ्गले प्रयोग हुन्छ। जस्तो हामीले देखिरहेको छौँ नि, धेरै पावरफुल मान्छेहरू मिनिस्टर छ, सांसद छ, त्यसलाई सामान्यतया मुद्दै चल्दैन नि। मुद्दा चलाउने जस्तो भन्नुहोस् न, कोशीको एकजना मन्त्री, कानुन मन्त्री, मानव तस्करीमा उनले चाहिँ केही मान्छेहरूलाई, युवाहरूलाई लिएर जापान गए, त्यो युवाहरूलाई मुद्दा चल्यो, जो आफै भिक्टिम थिए, तस्करीको, मानव तस्करीको भिक्टिम थिए, तिनीहरू पैसा बुझाएका थिए, उनीहरूलाई चाहिँ मुद्दा चल्यो। त्यो लिएर जाने मन्त्रीलाई चाहिँ के छ मुद्दा नचलाउने निर्णय भयो, प्रहरीले चाहिँ मुद्दा चलाउनु भनेर चाहिँ प्रतिवेदन दिएको थियो। त्यस्ता धेरै पात्रहरू छन् जसको अनुसन्धान भएको हुन्छ, उसलाई मुद्दै चलाइँदैन।
त किन चलाइँदैन? यदि शक्तिशाली छ, पैसावाल छ, सत्तारूढ दलसँग सम्बन्धित छ, पावर ग्यालेरीमा त्यसको पहुँच छ, पकड छ भने त्यो उसको अपराध चाहिँ अदण्डित रहन्छ, ऊ पक्राउनै पर्दैन। अदालतबाट फैसला भए पनि त्यो पक्राउ पर्दैन र ऊ वर्षौँ वर्षौँसम्म चाहिँ के छ भने ऊ फरारको सूचीमा रहन्छ, तर वरिपरि घुमिरहेको हुन्छ।
भनेपछि त गरिबको लागि मात्रै रहेछ कानुन त।
उसको जस्तो भनौँ न, कतिको सम्पत्ति भ्रष्टाचारमा अर्बौँ रुपियाँको सम्पत्ति जफत भएको छ, अदालतले फैसला गरेको छ यिनीहरूको यो सम्पत्ति चाहिँ जफत गर्नु, त खै त धेरैको जफतै भएको छैन।
अनि उनीहरूलाई चाहिँ केही कानुन लाग्दैन फेरि?
अनि त्यही त यही समस्या के छ भने हामी you are suffering from soft state syndrome भन्छ क्या। सफ्ट स्टेट सिन्ड्रोम भनेको के हो भने हाम्रो राज्य यति भ्रष्ट छ, यति कमजोर छ, यति असक्षम छ कि राज्यका संयन्त्रहरू, कानुन कार्यान्वयन गर्ने संयन्त्रहरू अत्यन्त कमजोर छन्, शक्तिविहीन छन्, निरीह छन् र जसले गर्दाखेरि राज्यले आफ्नो कानुन चाहिँ कार्यान्वयन गर्न सक्दैन। त्यसलाई के भनिन्छ भने सफ्ट स्टेट सिन्ड्रोम। राज्य चाहिँ कमजोर छ, करप्ट छ, because of corruption, because of लेनदेन। र यस कारण के छ भने यो यसैले गर्दाखेरि हामी कहाँ चाहिँ विधिको शासन चाहिँ एकदमै कमजोर छ। अब अग्नि सापकोटा चाहिँ के छ भने एउटा भेरी इन्ट्रेस्टिङ इस्यु, मैले अग्नि सापकोटामाथि मुद्दा हालेको अनि उनी चाहिँ काभ्रे प्रहरीको नजरमा चाहिँ फरार अभियुक्त भनेर उनको चाहिँ दर्ज गरिएको छ। उनी यहाँ सभामुख भए अनि मुद्दा हाल्दाखेरि महिनौ महिनौसम्म उनको म्याद तामिल भएन। उनी चाहिँ अब उहाँ लगेर यहाँ सभामुख भइरहेछन्, उनको चाहिँ म्याद दिएर उहाँ काभ्रेको कुन गाउँमा लिएर जान्छ त्यहाँ त्यसै फर्काइदिन्छ, तर यहाँ चाहिँ म्याद तामिल गर्दैन। र उनी चाहिँ के छन्, यहाँ सभामुख भइरहेछन्, उहाँ चाहिँ काभ्रे प्रहरीको चाहिँ रेकर्डमा उनी फरार अभियुक्त भनेर जनाइएको छ। यो पनि त यस्तो खालको चाहिँ के छ भने हाँकाहाँकी देखादेखी दिनलाई रात बनाइएको छ हैन। उनले चाहिँ के छ भने अर्जुन लामाको इस्युमा चाहिँ के छ भने अहिले पनि त्यो मुद्दा चाहिँ अदालतमा विचाराधीन छ, वर्षौँ भइसक्यो। धेरैचोटि मैले नै कतिचोटि बहस गरेँ, हामीले बहस गर्छौँ, अदालतले फैसलै गर्न सक्दैन। अदालतले त्यो बहस गरेर फेरि निसु तोकेर फेरि चाहिँ फैसला गर्दैन।
भनेपछि तपाईँहरूको पनि केही लागेन त्यहाँ?
होइन, लागेन भन्दा अब मुद्दा अहिले पनि अदालतै आफै कति अब के भन्ने, अब अदालत त सर्वशक्तिमान हो, एक हिसाबले विधिको शासनको रक्षा गर्नुपर्ने हो, त अदालत नै लाई नै त्यो कुरामा एसर्ट गर्न सकिरहेको छैन। त यस्ता धेरै मामिलाहरू छन् जसमा चाहिँ के छ भने पावरफुल इन्ट्रेस्टहरूले रोल प्ले गरिरहेको हुन्छन्।
यो सबै घटना वस्तुहरूलाई निहाल्दा नि मलाई अहिले सोचाइ के आइरहेको छ भने के हामी साँच्चीकै कानुनी राज्यमा छौँ?
जस्तो भन्नुहोस् न, अरू सुन्नु न, प्रचण्डले नै मलाई चाहिँ 5000 मान्छे मारेको जिम्मा म लिन्छु, खै त उनलाई पक्राउ पुर्जी जारी भयो त?
मारेको हो।
5000 मारेको साबिती गरे उनले, खुलेआम बोले।
खुलेआमै भन्यो भने बाहिरै पब्लिकमै।
एउटा मान्छेको चाहिँ के छ भने हत्या गरेको व्यक्ति चाहिँ आजन्म कैद हुन्छ, तर 5000 मान्छेको चाहिँ म जिम्मेवारी लिन्छु त बोलेको छ नि, खै त उनलाई चाहिँ के छ भने स्टेटले एक्सन लिएको, उनी नै प्रधानमन्त्री बन्छन्। त्यसपछि उनी प्रधानमन्त्री भयो, हामी उनको लागि चाहिँ के छ भने जय जयकार गर्छन् मान्छेहरू, त्यसैले प्रधानमन्त्री बनाइरहेछ। आज चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा जो कारागारमा हुनुपर्ने मान्छे आज सिंहदरबारमा छन्, सिंहदरबार कब्जा गरेर बसेका छन्, मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, होइन? त्यस्ता धेरै पात्रहरू छन्।
त्यस्तो व्यक्तिहरूलाई तपाईँहरू जस्तो वरिष्ठ अधिवक्ताहरूले केही गर्न सक्नुहुन्न?
होइन, मैले त धेरै मुद्दाहरू हालेको छु, बुझ्नु भएन, धेरै केसहरू चाहिँ हामीले दायर गरेको छु। तर अब के हुन्छ भने अदालतले त्यो लामो समयसम्म मुद्दा चाहिँ विचाराधीन नै रहन्छ, मुद्दा सर्दै सर्दै जान्छ, पेशी नै स्थगितको सूचीमा निकाल्छ। अब हामी त प्रहरी होइनौँ नि, हामीले त के छ भने राज्यको ध्यानाकर्षण गर्ने हो, हाम्रो स्टेटले पो त्यसलाई इन्फोर्स गर्ने हो नि, हामी व्यक्तिले ललाई इन्फोर्स गर्न सक्छ। हामीले भनेको चाहिँ के छ भने एउटा भोइस रेज गर्ने हो, एउटा पब्लिकको नलेजमा ल्याइदिने हो, एडभोकेसी गर्ने हो, केसहरू चाहिँ के छ भने कोर्टमा चाहिँ ल्याइदिने हो। अग्नि सापकोटाको चाहिँ के हो भने उनलाई सभामुख बनाउँदाखेरि मैले केस फाइल गरेँ र मैले भने कि कमसेकम चाहिँ अग्नि सापकोटालाई सभामुख बनाउँदाखेरि त्यहाँ राष्ट्रिय सहमति काम भएको थियो। मैले भने कमसेकम म चाहिँ एउटा विरोध त दर्ज गर्न चाहन्छु। अहिले पनि त्यो मुद्दा फैसला भएको छैन। पूर्णिमाया लामा अहिले पनि न्यायको लागि उनी दौडिरहेकी छन्, देवी सुनवार अहिले पनि न्यायको लागि दौडिरहेकी छन्, मैना सुरमानलाई चाहिँ मिलिट्री ब्यारेकमा लगेर मारिएको थियो। त यस्ता धेरै गम्भीरतम माडीको घटना छ। यो डिकेन्द्र थापाको मुद्दा त खैर तिनीहरूलाई बहस गर्नुमा आफै दैलेख पुगेको थियो, उनीहरू केही मान्छेहरूले सजाय पाए, तर न्यून सजाय पाए, त जे होस् केही सजाय भयो त्यसमा। त धेरै यस्ता गम्भीर अपराधहरू नेपालमा अदण्डित रहने गरेको छ, त्यो दोषीलाई कारवाही भएको छैन। यो एउटा गम्भीर चिन्ताको विषय हो।
के गर्नु पर्ला त दोषीलाई कारबाही गराउनको लागि चाहिँ के गर्नु पर्ला?
अब यसमा हामी सबैको चाहिँ सामूहिक प्रतिबद्धता हुनु पर्यो, सामूहिक रूपमा आवाज उठाउनु पर्यो। मिडियाले पनि यसमा चाहिँ भिजिलेन्ट हुनु पर्यो। मिडियाको पनि एउटा एडभोकेसी एकदमै इम्पोर्टेन्ट छ, सिभिल सोसाइटीको एडभोकेसी पनि भेरी इम्पोर्टेन्ट। जस्तो भन्नुहोस्, अब द्वन्द्वको दौरानमा 17,000 मान्छे मारिए। अहिलेसम्म नेपालमा द्वन्द्वको दौरानमा गम्भीर अपराध गर्ने यत्रा मान्छेहरू छन्, ती मान्छेहरू सबै कोही मन्त्री भयो, कोही प्रधानमन्त्री भयो, कसैले कानुनको दायरामा ल्याइएन। अहिले पनि सङ्क्रमणकालीन न्यायको प्रक्रिया अगाडि बढ्न सकेको छैन। त्यो एउटा चाहिँ खानापूर्तिको लागि आयोग बनाउन खोजिन्छ, अहिले पनि त्यो आयोग बनाउने कुरो आएको छ, पटक पटक आयोग बनेको छ, त्यो असफल भएको छ। त्यो सिफारिस समिति आयोग गठन गर्नको लागि त्यहाँ चाहिँ भागबण्डाको आधारमा चाहिँ आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्न खोजिन्छ, जागिरी प्रवृत्तिका मान्छेहरूलाई त्यहाँ ल्याउन खोजिन्छ, त्यसले टुङ्गोमा ल्याउन लागेको छैन। त भन्दाखेरि नेपालमा एउटा दण्डहीनताको, कानुनविहीनताको सबैभन्दा ठुलो प्रमाण त जुन द्वन्द्वको दौरानमा state actor and non state actor दुवैबाट गम्भीर मानव अधिकारको उल्लङ्घन भयो, गम्भीर अपराधहरू भए, पत्रकारहरू मारिए र राज्य पक्षबाट पनि भयो, गैर राज्य पक्षबाट। म एउटा पक्षलाई मात्रै दोष दिन्न, किन भैरवनाथ गणमा चाहिँ के छ भने 49 जना ती चाहिँ माओवादीहरूलाई समातेर राज्यले आफ्नो नियन्त्रणमा लिएको थियो। राज्यले उनीहरूलाई मुद्दा पो चलाउनु पर्ने हो, उनीहरूलाई चाहिँ बेपत्ता बनाइयो, उनीहरूको हत्या भयो भन्ने कुरा आयो। त्यसै गरी माडीमा त्यो एउटा बसमा हिँडिरहेको मान्छेहरू त्यो सामान्य नागरिक थिए, ती कुनै चाहिँ हतियार बोकेर सेनाको मान्छेहरू थिएन, तिनीहरूलाई चाहिँ त्यो ब्लास्ट गरियो, ती मारिए। लेकिन थाहा एउटा पत्रकार थियो तपाईँहरू जस्तै, उसलाई किन मार्नु पर्यो? उसलाई पनि मारियो, वीरेन्द्र शाहलाई मारियो। र राज्य पक्षबाट मैना सुनवार एउटा स्कुलको बालिकालाई चाहिँ क्रूरतापूर्वक हत्या गरियो। त त्यस्ता चाहिँ के छ भने धेरै यस्ता घटनाहरू घटे, राज्य पक्षबाट पनि गैर राज्य पक्षबाट, तर ती कोही पनि कारवाहीको दायरामा अहिलेसम्म आएको छैन। आज कति वर्ष भइसक्यो, 20औं वर्ष भइसक्यो, तर त्यो कारवाहीको प्रक्रिया अगाडि बढेन। वास्तवमा साँच्चीकै भन्ने हो भने नेपालमा संस्थागत रूपमा दण्डहीनता त्यहीँबाट सुरु भयो, किनभने त्यसलाई त्यो बेलाको चाहिँ अपराधमा संलग्न भएका व्यक्तिहरू, गम्भीर अपराधमा, युद्ध अपराधमा संलग्न भएको व्यक्तिहरूलाई नियन्त्रणमा लिएर हत्या गरिएको छ, नियन्त्रणमा लिएर उनीहरूलाई रेप गरिएको छ। धेरै ठुलो सङ्ख्यामा महिलाहरू चाहिँ बलात्कृत भएका छन् र मिलिट्रीबाट पनि भएका छन् र माओवादीहरूबाट, गैर राज्य पक्षबाट पनि भएका छन्। त खै त त्यसको कुनै इन्भेस्टिगेसन भएन, कुनै
यो सबै कुरा निहाल्दाखेरि नि हामी कानुनी राज्यमा छौँ भनेर भन्न मिल्छ अहिलेको अवस्थामा?
होइन। कानुनी राज्यको व्यापक उपहास भएको छ, कानुनी राज्य नै छैन। त्यसैले त यो यत्रो कानुनी राज्य भनेकै चाहिँ के हो भने सबैलाई समान एउटा ट्रिटमेन्ट हुनुपर्छ, अपराध गर्ने व्यक्ति दण्डित हुनुपर्छ, तर अपराध सानसाना अपराधवालालाई चाहिँ समाज छ, तर गम्भीर अपराधमा, ठुल्ठुलो अपराधमा संलग्न भएका व्यक्ति जसको पहुँचवाला छन्, जसको शक्तिमा सत्तामा पहुँच छ, ती सबै अदण्डित रहन्छन्। ठुल्ठुलो भ्रष्टाचार काण्ड पनि अदण्डित रहेको छ र ठुल्ठुलो चाहिँ हत्याका अपराधहरू, तस्करीका अपराधहरू, सुनकाण्डहरू यी सबै अदण्डित रहेका छन्। तिनीहरूमाथि छानबिन हुँदैन। धेरै मान्छेहरू धेरै त्यसको खोतल्दै जाँदाखेरि त्यसको जरो चाहिँ के छ भने सिंहदरबारकोमा कुर्सी ओगटेर बसेको मान्छेमा पुग्छ, र तिनीहरूमाथि कहिले पनि अनुसन्धानै हुँदैन।
कनेक्ट हुन्छ।
मुलुकको गृहमन्त्री भएका व्यक्तिहरूलाई दायरामा ल्याउनु पर्ने हुन्छ, त्यसमाथि अनुसन्धानै हुँदैन।
जस्तो हिजोकै केसमा नि जुन नागरिक उन्मुक्ति पार्टीको संरक्षक रेशम चौधरी हुनुहुन्छ होइन, उहाँलाई जुन किसिमले लगियो, एकछिनमा अदालतको आदेश आयो कि उहाँलाई छोड्नु भनेर फेरि छोडियो पनि, त्यो त नर्मल्ली एकछिनको घटनाक्रम रह्यो, तर उहाँ माथि परेको एउटा अन्यायको कुरा पनि रहला, त्यहाँ मानव अधिकारको कुरा पनि रहला, मेन्टल ह्यारेसको कुरा पनि रहला। अब रेशमलाल चौधरीले चाहिँ कुन किसिमको एक्सन लिन सक्नुहुन्छ उहाँले चाहिँ?
अब होइन, अब यस्तो छ, यो अब एक्सन त उनको पार्ट हो होइन, के एक्सन लिने के गर्ने। तर एउटा कुरा के छ भने उनीमाथि पनि एउटा गम्भीर अभियोग त छ, त्यो फैसला त भइसकेको छ होइन।
टिकापुर घटना छैन छैन।
फैसला यस्तो छ, म तपाईँलाई भन्छु, उनीमाथि जुन पहिलो मुद्दा हो त्यो फैसला भइसकेको छ। त्यसपछि उनलाई चाहिँ उनी त्यो मुद्दा सर्वोच्च अदालतमा चल्दै थियो र त्यसपछि राष्ट्रपतिबाट उनलाई चाहिँ माफी दिन लगाइएको हो, हैन।
हो
त्यो माफी दिएको कुरो मिलेन भनेर त्यसमा चाहिँ त्यो च्यालेन्ज भएको छ, हैन।
हो
त्यो विचाराधीन छ, त्यो विचार अब खालि यति हो कि त्यो मुद्दा विचाराधीन हुन्जेलसम्म उनलाई पक्राउ गर्न मिल्दैन, हैन। तर भोलि त्यो फैसला आएपछि त अब के फैसला आउँछ, अहिले हामीले यही नै फैसला आउँछ भन्न मिल्दैन। तर त्यो केसमा धेरै गुन्जाइस छैन, किनभने अदालतको नजिरहरू छन्, त्यो उहरू छन्। त्यसकारण अब उनले अब यो चाहिँ के हो भने उनले अब क्षतिपूर्ति माग्ने जे गर्ने अब उनको कुरा हो, त्यतातिर म अहिले धेरै जान चाहन्न। के छ भने एउटा चाहिँ अनाधिकृत पत्र जारी गरेको हो, बुझ्नु भएन। अब त्यो सुनियोजित हो कि लेनदेन भएर भएको हो कि के हो, that is subject to investigation, बुझ्नु भएन। अब अहिले नै एकदम यसबाट चाहिँ पुरा चाहिँ अब आकाशै खस्यो भन्नेतिर पनि नजाउँ। कुनै पनि के छ भने घटनालाई त्यसलाई ट्रु पर्सपेक्टिभमा हामीले हेर्न सक्नु पर्यो। एउटा चाहिँ यसले चाहिँ एक किसिमको असामञ्जस्य र जटिलता ल्याएकै हो र अलिकति सर्वोच्च अदालतको चाहिँ त्यो क्रेडिबिलिटीमा सर्वोच्च अदालत प्रशासनको, त्यो पनि सर्वोच्च अदालत जजेसहरूको त यसमा कुनै इन्भल्भमेन्ट छैन, जजेसहरूको रोल होइन। अब जुन व्यक्तिले पत्र लेख्यो त्यो आफै पनि अलिक त्यस्तै उसको ट्र्याक रेकर्ड अलिकति त्यस्तै भएको व्यक्ति हो भन्ने कुरो आयो, होइन। त्यस कारण के छ भने अब इन्स्टिट्युसनल कहीँ कहीँ त्रुटिहरू हुन्छ, होइन, कहिलेकाहीँ त्रुटिहरू हुन्छ, कहिलेकाहीँ त्यसलाई नै एकदम हामीले अब नेपालको अब न्याय अब सेटिङ हो कि होइन भन्ने कुरा त अब यसको चाहिँ छानबिनले देखाउला।
अनि सेटिङमा जे पनि हुँदो रहेछ भन्ने कुरा त भयो नि त।
अब सेटिङले देख्यो कि दिमाग खुस्केर गर्यो कि के गर्यो, अब त्यो चाहिँ त्यो कुरा त इन्भेस्टिगेसनले देखाउला, होइन। अहिले नै हामी यो एकदम सेटिङ नै भयो, लेनदेनै भयो, यसमा त्यसमा चाहिँ सर्वोच्च अदालतको पुरा एडमिनिस्ट्रेसन त्यसमा इन्भल्भ हो, किनभने पत्र लिएर फेरि आफै पुगेको छ, होइन। त्यसबाट पनि के देखिन्छ भने एउटा सामान्यतया मान्छे पत्र लिएर आफै त कोही जाँदैन, फेरि आफै पत्र लिएर सबै ठाउँमा पुगेको भन्ने कुराहरू आएको छ।
हुन्छ, अब अन्तिममा सम्पूर्ण दर्शक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी चाहिँ एउटा डेमोक्रेटिक सोसाइटीमा हामी चाहिँ पिपुलमा पनि नागरिकमा पनि एक किसिमको भिजिलेन्ट, एक किसिमको चाहिँ सतर्कता चाहिँ हुनु जरुरी छ। कानुन कार्यान्वयन गर्ने निकायहरूमा पनि एक किसिमको चाहिँ सतर्कता हुनु जरुरी छ र यतिकै आँखा चिम्लेर कुनै कुराले चाहिँ विश्वास गर्नु हुँदैन भन्ने चाहिँ एउटा एक किसिमको सतर्कता राख्नु जरुरी छ, त्यति भन्न चाहन्छु।
हस्, हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.